सक्दिन म तिम्रो यादमा तर्पी तर्पी बाँच्न, सक्दिन म तिमी बाहेक अरूसँग माया साट्न। एउटै बाटो होइन भन्दा भन्दै हात समायो। जिस्काउने अनि उत्ताउली भन्ने गीत गाउँदाखेरि जे गर्दा नि उत्ताउली भन्छन्, अनि त्यही भएर हल्का गीत गाउने, आफू आफै भित्र फेरि गीत गाउने क्या, जति बेला नि गिदा गिदाइ, खाँदाखेरि पनि गिदाउने अनि खाँदाखेरि गिदाउँदा नि जिस्काउने।
ए ए सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि विशेष भिडियो लिन म पर्वत जिल्लाको कुस्मा बजारमा आइपुगेको छु। पक्कै पनि धेरैलाई थाहा हुनसक्छ, कुस्मामा चाहिँ नेपालकै सबभन्दा अग्लो पुल झोलुङ्गे पुल रहेको छ। धेरैलाई थाहा पनि हुनसक्छ र थाहा छैन भने पनि तपाईँले यो भिडियो मार्फत पनि थाहा हुनेछ। र विशेष काम भनेको आज चाहिँ म ओरिजिनल खबर हेर्ने दर्शकको लागि एकजना दिदीको प्रतिभालाई प्रस्तुत गर्दैछु। यहाँ आउँदाखेरि तपाईँले धेरैले विनोद परियारको भिडियो त हेरिसक्नु भएको छ होला ओरिजिनल खबरमा। उहाँको दिदी पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। उहाँको दिदीको स्वर चाहिँ मलाई मन परेपछि चाहिँ उहाँको प्रतिभा प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्वर कस्तो लाग्छ एउटा कमेन्ट गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र एउटा सेयर पनि गरिदिनु होला। र तपाईँहरूले नै बताइदिनु होला कि उहाँको स्वर कतिको छ, उहाँले सङ्गीत सिक्नुपर्छ या पर्दैन, अहिलेसम्म सङ्गीत सिक्नु भएको रहेनछ, अब उहाँले सङ्गीतमा चाहिँ कस्तो उहाँको भविष्य छ तपाईँहरूले बताइदिनु होला कमेन्ट मार्फत। र सब्सक्राइब गरेर जोडिनु होला हाम्रो च्यानलमा, किनभने 1,50,000ले सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्नु होला, किनकि हामी तपाईँका ठाउँमा आएर पनि भिडियोहरू बनाउनेछौँ। तपाईँहरूको ठाउँमा कुन जिल्लाबाट तपाईँहरू हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र त्यो कमेन्ट गरेर कुनै खालको त्यस्तो नयाँ प्रतिभा हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले सम्झिदिनु होला मलाई। तल मैले डिस्क्रिप्सनमा मेरो नम्बर पनि राखेको छु, तपाईँले त्यसमा सम्पर्क गरेर मलाई भन्न सक्नुहुन्छ। र अहिले भने म कल्पना परियार एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हजुरलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ है त। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
एकदम आराम हुनुहुन्छ।
हजुर।
हजुरको भाइको इन्टरभ्यू चाहिँ मैले लिइसकेको छु होइन। तपाईँहरूको पारिवारिक अवस्था चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले होइन, जुन सङ्घर्षमा गुज्रिनु भएको छ त्यो कुराहरू मैले लिइसकेको छु। र उहाँले भनेअनुसार चाहिँ तपाईँ पनि एकदमै मिठो गीत गाउनुहुन्छ भन्नुभयो उहाँले, र मैले सुने पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। त्यही भएर आज इन्टरभ्यू प्रस्तुत गर्दैछु। हजुरको त यो पहिलो इन्टरभ्यू होला होइन त?
हजुर, पहिलो।
पहिलोचोटि होइन त?
हजुर।
होइन, हजुरले अब एकदम मिठो गीत गाउनुहुन्छ। म हजुरको सुरुमा चाहिँ एउटा गीत सुन्छु, त्यसपछि अन्य कुराहरू गर्छु। सुरुमा कुन गीत सुनाउनुहुन्छ त?
मैले सँगसँगै सहेको।
हजुर, सँगसँगै सहेका गीत ती अरे त्यो एकदमै एकदमै मलाई पनि मनपर्ने गीत हो होइन, एकदमै राम्रो लाग्छ।
हजुर हजुर।
सुनाइदिनु न त है त सुरुमा।
सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमी सुनाउँथ्यौ रङ्गिन कहानी लाजैले म मर्थे, त्यो मन तिम्रो बसमा हुन्थ्यो अनि नजिक सर्थे। सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है।
एकदमै एकदमै राम्रो छ, तर अलिकति नर्भस हुनुभयो क्या हो तपाईँ हो?
होला।
पहिलोचोटि अन्तर्वार्ता दिँदाखेरि अलिकति नर्भस पनि हुन्छ होइन। अझै खुलेर गाउनु होला गीत, किनभने दर्शकले धेरैले हेर्नु भने तपाईँलाई अवसर पनि दिन सक्नुहुन्छ नि त। त्यो भएर एकदम खुल्ला भएर गाउनु होला, त्यस्तो नर्भस नहुनु होला। म पनि अब त्यति अप्ठ्यारो सोधेको त सोध्दिनँ म। अर्को एउटा गीत सुन्नु त, किनभने तपाईँले यो गीत त गाउनुभयो होइन, अर्को जुन चाहिँ तपाईँले मलाई सुनाउनु त सालको पातको टपरी भन्ने, त्यो चाहिँ अझ राम्रो गाउनुभएको थियो तपाईँले, अझै खुलेर त्यो गाइदिनु न त है।
सालको पातको टपरी हुने हे बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन। सानो तिमीले पिरातीमा के लैजान्छौ बैना, पिरातीमा बैना ए हे बराई सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको।
ठिक छ, एकदमै। अलिअलि शब्द चाहिँ बिर्सिनुहुन्छ है क्या कहिलेकाहीँ हो?
होला हल्का।
हल्का बिर्सिन्छ होइन त। अब तपाईँले यसरी अब गीत कसैले यसरी अवसर पनि दिएको थिएन होला अहिलेसम्म होइन?
हजुर।
अब विवाह पनि भइसकेको रहेछ तपाईँको। विवाह भएको चाहिँ कति भयो त तपाईँको?
बिहा भएको 5-6 वर्ष भयो।
5-6 वर्ष भयो होइन?
हजुर।
भनेपछि हजुरको उमेर चाहिँ कति भयो अहिले?
21।
21 वर्ष होइन त। भनेपछि सानै उमेरमा विवाह पनि भयो, गीत सङ्गीतमा त्यति अगाडि बढ्न पाइएन छ होइन त।
हजुर। हजुर हजुर।
भनेपछि तपाईँलाई रुचि चाहिँ थियो कहिले गीत गाएर अगाडि बढौँ होइन, गीतमा म गायनमा राम्रो छु, मेरो स्वर राम्रो छ, म अगाडि बढ्छु भन्ने त्यस्तो सोच चाहिँ थियो कि थिएन?
थिएन थिएन थिएन।
त्यस्तो चाहिँ थिएन?
तर म त्यो टिभीमा आउँदाखेरि रेडियोमा आउँदाखेरि गीत गाएर बस्ने सोच चाहिँ थिएन।
सोच चाहिँ थिएन। किन त्यस्तो सोच? अब राम्रै स्वर रहेछ, अरूले भन्नुहुन्न थियो कहिलेकाहीँ गीत गाउनु नि राम्रो रहेछ त स्वर, गीतमा राम्रो हुन्छ अहिले त भन्नुभएको थिएन?
भन्नुहुन्थ्यो साथीहरूले, यहाँ आमाहरूले सबैले भन्नुहुन्थ्यो के अरे, मैले चाहिँ त्यस्तो उस रुचि भएन।
त्यसै
गिजाउन चाहिँ गिदाउने, खाने खाने बेलामा नि गिदाउने, बस्ने बेलामा नि गिदाउने, जति बेला जे काम गर्दा नि गिदा गिदै गर्ने त्यस्तो बानी छ मेरो चाहिँ।
ए अनि तपाईँले मलाई अगाडि पनि भन्नुभएको थियो हाम्रो भिडियोहरू पनि हेर्नुहुँदो रहेछ तपाईँले होइन? कसको भिडियो हेर्नुभएको थियो?
त्यो सानसानो बच्चाहरू 5वटा बच्चाको हेरेँ त्यो गिदाएको, अनि भीमबहादुरको।
ए भीमबहादुर पनि हेर्नुभएको थियो।
हजुर।
भनेपछि तपाईँले भिडियोहरू चाहिँ हेर्नुहुँदो रहेछ होइन त। अरे अब तपाईँकै भिडियो आउँदैछ, कस्तो लाग्छ, कस्तो लागिरहेछ?
हल्का है के भने रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ? रमाइलो लागिरहेछ।
हजुर।
ठिक छ, अब तपाईँको गीतै सुन्नुपर्छ, तपाईँ राम्रो गाउनुहुँदो रहेछ अनि रुचि त राख्नु पऱ्यो नि त, राम्रो स्वर हुनेले त धेरै राम्रो भएको छ पछिल्लो समय होइन?
हजुर।
अब कुन गीत सुनाउनुहुन्छ त?
सक्दिन म तिम्रो यादमा तर्पी तर्पी बाँच्न, सक्दिन म तिमी बाहेक अरूसँग माया साट्न। एउटै बाटो होइन भन्दा भन्दै हात समायो पानी बिना छटपटिने हो माछी बनायो। सक्दिन म तिम्रो यादमा तर्पी तर्पी बाँच्न।
एकदमै मिठो, यो चाहिँ त एकदमै मिठो गाइदिनु भयो। अहिले चाहिँ अलिकति अझै खुल्नु भएछ होइन त, एकदमै राम्रो छ। अनि तपाईँले हुन्छ नि कहिलेकाहीँ गीत गाएर गाउँमा यसो बिहेहरूमा होइन, त्यस्तोमा गीत गाउनुहुन्छ कि हुन्न? त्यस्तोमा चाहिँ अरूले लाउनुहुन्छ हुन्न?
नाइ गिदाउँदैन, कहीँ गिदाउँदैन।
त्यस्तोमा चाहिँ गीत गाउनुहुन्न।
हजुर।
अनि तपाईँले गुनगुनाउनु चाहिँ के घरमा यसो काम गर्दा हो, घर आएपछि काम गर्दा?
जहाँ पनि यो गुनगुनाउने अनि जिस्काउने क्या बाहिरकोले, त्यही भएर त्यही भित्रभित्र।
भित्रभित्रै।
हजुर।
ए भनेपछि तपाईँलाई अलिकति आफूले भएको प्रतिभाले देखाउन चाहिँ गाह्रो लाग्थ्यो, किनभने अब अरूले जिस्काउने गाउन गाउन लाउने भनेर अलिक अप्ठ्यारो लागेको हो?
हजुर, जिस्काउने अनि उत्ताउली भन्ने गिदाउँदाखेरि जे गर्दा नि उत्ताउली भन्छन्, अनि त्यही भएर हल्का गिदाउने, आफू आफै भित्र फेरि गिदाउने क्या, जति बेला नि गिदा गिदाइ, खाँदाखेरि पनि गिदाउने अनि खाँदाखेरि गिदाउँदा नि जिस्काउने।
ए भनेपछि एउटा खालको अब जो समाजमा अब उताउली भनिदिने गीत गाएपछि भनेर चाहिँ तपाईँलाई अलिक अप्ठ्यारो लाग्थ्यो। जे होस् भित्री मनमा चाहिँ एउटा गीत गाउने मन चाहिँ छ, तर अब समाजमा अनि यताउति अब घराइसी कामले गर्दा तपाईँलाई अप्ठ्यारो लागेको रहेछ हो?
अब बिहा गरेपछि हजुर त्यो पनि हो, तर मैले बुढालाई चाहिँ गिदाउँदै पठाउँदै गर्ने, बुढाले पनि राम्रो छ स्वर, पछि मैले कमाउन सकेँ भने भन्नुहुन्थ्यो, त्यही हो।
त्यही भन्नु त। हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
दुबई हुनुहुन्छ।
दुबई हुनुहुन्छ।
हजुर।
भनेपछि अब उहाँले यो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि, के भन्ने उहाँलाई भिडियो मार्फत चाहिँ?
के अब मैले गीत भन्नु पर्ला नि, उहाँले त गिदाऊ भन्नुहुन्छ, उहाँले त सपोर्ट गर्नुहुन्छ मलाई, एकदम सपोर्ट गर्नुहुन्छ, भाइहरूले मम्मीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ? ए
त्यही बाहिरकोहरूले बिहा गरेको यसरी नगिदै उत्ताउली हुन्छ भन्ने त्यसो गर्नुहुन्छ, त्यही भएर।
त्यही भएर चाहिँ हो।
स्कुलमा त गाउँथेँ हल्का
स्कुलमा गाउनुहुन्थ्यो? स्कुलमा चाहिँ कुन कुन गाउनुहुन्थ्यो? अब यो कुस्मामा आइसक्दाखेरि चाहिँ यहीँको अब लोकल गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ गाउनुहुन्छ हुन्न?
रतौलीहरू। हजुर, रतौली पनि गाउने, बाजा नि गिदाउँछु।
ल ल गाउनु त अलिकति सुनौँ।
बाजा बागलुङ बजारमा बाघको शालिका, झोरी परे बालेउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
ए मलाई जुराइदेऊ दिलको मालिक हो। एकदमै राम्रो छ। अनि रतौली भन्ने कस्तो हो त्यो चाहिँ?
रतौली भन्ने त्यो के अरे त्यो उसमा गाउँछ नि के अरे बिहामा।
बिहामा। ल अलिकति सुनाइदिनु त, मैले त त्यति साह्रो थाहा छैन त्यो त।
हजुर।
ल,
होइन, सल्लाह धुपैले साइला निन्द्रामा बिउजायो तिम्रो रूपैले, लाउ माया लाउनीले नलाउ माया छोडेर जानीले, सल्लाह धुपैले, सल्लाह धुपैले साइला निन्द्रामा बिउजायो तिम्रो रूपैले।
एकदमै राम्रो छ यो त, एकदमै राम्रो लाग्यो मलाई त, मैले त्यति साह्रो सुनेको पनि थिइनँ होइन। यो चाहिँ बिहा हुँदै गाउने हो। अनि तपाईँले बिहाहरू चाहिँ रतौली चाहिँ गाउनुहुन्छ? ए भनेपछि यो चाहिँ के धेरैजना बसेर गाउने हो कि एक्लै गाउने?
हजुर, धेरैजना बसेर सबैले गाउने, मादल बजाउने, त्यही हो, नाच्ने, आमाहरू, आमा दिदी बहिनी भएर।
त्यस्तो हो। ए
हजुर, त्यही हो।
त्यही हो होइन।
हजुर,
मान्छे अब तपाईँलाई चाहिँ मनपर्ने हुन्छ नि गायक, अब धेरै रेडियो टिभीहरू मोबाइलहरूमा सुन्नुहुन्छ होला होइन, मनपर्ने गायक चाहिँ को लाग्छ तपाईँलाई? गायक गायिका?
मलाई अन्जु पन्त।
अन्जु पन्त मनपर्छ, एकदमै मनपर्ने।
हजुर, एकदम।
अनि मेलिना राई पनि हुनुहुन्छ नि, थाहा?
मेलिना राई नै मनपर्छ।
उहाँ पनि मनपर्छ। उहाँको चाहिँ कुन गीत तपाईँलाई आउँछ अलिक मनपर्ने गीत?
मनपर्ने गीत हजुर नै म सोध्छु।
सोच्ने? त्यसो भए म कुराकानी गर्दै गर्दा सोच्न सक्नुहुन्छ?
हजुर हजुर, हुन्छ हुन्छ।
अनि जस्तो अब हजुरको श्रीमान चाहिँ दुबईमा हुनुहुन्छ होइन, अनि हजुरको चाहिँ छोराछोरी कतिजना हुनुहुन्छ, के छ?
दुईवटा।
दुईजना छोराछोरी?
हजुर हजुर, बाबु 5 पुरा पर 6मा लाग्यो, नानी 7 महिनाको छ।
हजुर। ए 7 महिनाको है।
हजुर,
भनेपछि अनि घर परिवारमा चाहिँ अवस्था कस्तो छ, को को हुनुहुन्छ हजुरको? यता माइतपट्टि त अब भइगयो होइन, आमा र भाइ हुनुहुँदो रहेछ, उता घरपट्टि चाहिँ को को हुनुहुन्छ?
घरमा हुनुहुन्छ 6-7 जना हुनुहुन्छ। जेठाजु देवर सबै विदेश हुनुहुन्छ, आमाहरू देउरानीहरू यहीँ छन् सबै।
ए हुनुहुन्छ।
हजुर, अनि आफ्नो आफ्नो गरेर खाने हो, हामी पनि त्यस्तै हो।
ए
यहाँ भाडामा बसिन्छ हामी नि। अब अहिले भर्खर विदेश जानुभयो, अब पछि गर्नु होला नि।
गर्नु होला नि होइन। पछि भनेपछि उहाँले चाहिँ कुनै गीत रेकर्ड गराउन लान्छु पनि भन्नुभएको छ क्या हो?
भन्नुभयो पछि मैले अहिले त छैन के अरे, पछि सक्दो उस गरौँला, पछि कमाउनु भयो भने लगेर गराउँछु भन्नुभयो।
भन्नुभएको छ होइन।
हजुर,
ठिक छ। अनि सम्झिसक्नुभयो त गीत?
मैले होइन
मेलिना राईको अब धेरै गीतहरू छन्, अब अहिले पछिल्लो समय चलेको पिरिम नलाउने भन्ने छ होइन, अब उहाँको त धेरै छन् गीतहरू, मैले नै अब अहिले झ्याट्टै सम्झिँदा त अब तपाईँलाई कुन मनपर्छ त्यही गाइदिनु
टुक्का आउँदैन।
भन्नाले टुक्का के तपाईँले बोलामाया गाउनुहुन्छ त? लोकदोहोरी अलिकति राम्रो छ, बोलामाया गाउनुहुन्छ? ल हुन्छ, त्यही गाइदिनु।
भोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोला, तिम्रै बोली छ मलाई अनमोला। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। भोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोला। यति नै।
यति नै आउँछ।
हजुर,
मिठो गाइदिनु हो, एकदमै राम्रो छ तपाईँको स्वर होइन, तर अब अझै प्र्याक्टिस गर्नु होइन, अझै राम्रो छ। पछि गएर त तपाईँको श्रीमानले त गीत रेकर्ड गराइदिन्छु पनि भन्नुभएको रहेछ, कमायो भने राम्रो छ भनेपछि अब तपाईँको स्वर राम्रो छ, अझै प्र्याक्टिस गर्नु होला। अब यस्तो गीत सिक्ने ठाउँ पनि हुन्छ नि, सङ्गीत क्लासहरू जाने ठाउँ छ, त्यो बारेमा थाहा छ नि तपाईँलाई? त्यस्तो थाहा छैन है?
थाहा छैन।
त्यस्तो सिक्न पनि पाइन्छ नि त आफ्नो स्वर निखार्नको लागि, त्यस्तो क्लासहरू पनि हुन्छ, त्यहाँ गएर पनि सिक्न सकिन्छ। त्यो कुराहरू पनि अब पछि तपाईँहरूले राम्रो हुँदै गयो भने त्यो पनि गर्नुहोला भन्छु म चाहिँ होइन। हाम्रो श्रीमानसँगले पनि यति सपोर्टिभ हुनुहुँदो रहेछ। त्यो अब गाउँमा बसेर पनि एक खालको गीत गाउन चाहिँ अलिकति अप्ठ्यारो रहेछ होइन त, गाउनको लागि अब समाजले अलिकति अप्ठ्यारो अब दृष्टिकोणले हेरिदिने, अनि तपाईँलाई पनि अब लाज लाग्ने हुँदो रहेछ होइन त?
हजुर, त्यही हो।
त्यही हो होइन त?
हजुर, त्यही हो।
ठिक छ। अब तपाईँको धेरै त गीतै सुन्नुपर्छ, किनभने नयाँ प्रतिभाहरूको यसरी गाउँमा लुकेको प्रतिभाहरूको चाहिँ म चाहिँ धेरै गीत गाउनै लाउँछु, किनभने दर्शकलाई गीतको आवश्यकता हुन्छ नि त। अर्को कुनै सम्झिनु भएको छ अहिले?
अहिले
अन्जु पन्तको त पछिल्लो समय त फिल्मका गीतहरू पो राम्रा छन् त, तिमी रोएको पल भन्ने एकदमै मिठो गीत छ, आउँछ त्यो?
आउँछ तर टुक्का आउँदैन।
त्यो आउँदैन मान्छे कस्तो के चाहिँ आउँछ त त्यसको, मतलब अरू कुनै अन्जु पन्तको?
अन्जु पन्त।
हुन्छ, मोबाइल केही छैन, म यता गरिदिन्छु नि। ल ल अन्जु पन्तकै गाइदिनु।
अन्जु पन्तकै गाए हुन्छ। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, बिछोडका ती यादहरूले, बिछोडका ती यादहरूले पोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। यति नै।
यति नै आउँछ। तपाईँले चाहिँ विशेष गरी अलिक लोकदोहोरीमा चाहिँ तपाईँको स्वर अझ राम्रो छ जस्तो लागेको छ मलाई। लोकदोहोरी चाहिँ धेरै गाउनुहुन्छ क्या हो तपाईँले?
लोकदोहोरी भन्दा खै आधुनिक नै हो के अरे।
आधुनिक नै धेरै गाउनुहुन्छ, तर लोकदोहोरीमा चाहिँ अझ राम्रो सुनिँदो रहेछ तपाईँको।
हजुर।
अर्को कुनै लोकदोहोरी आउँछ त्यस्तो लोकदोहोरी गाउने?
लोकदोहोरी बिमा कुमारी दुराको हुन्छ।
अँ लगाइदिनु, थोरै गाइदियो हुन्छ।
प्यारा तिमी परदेशी बनेर बित्यो मेरो कलिलो अवस्था फुल्यो नि पत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता। यति नै हो।
यति नै आउँछ। भनेपछि थोरै आउँछ तपाईँलाई होइन, तर एकदमै राम्रो गाउनुहुन्छ, एकदमै मिठो छ स्वर। अझै प्र्याक्टिस गर्नुपर्छ। अब तपाईँ त त्यति प्र्याक्टिस गर्ने समय पनि हुँदैन होला होइन, अब त्यति साह्रो हुँदैन होइन?
हजुर, सानो नानी छ, 7 महिनाको नानी छ, अनि हुँदैन।
ए भनेपछि
अब पछि अब ठुलो भएपछि गर्नु पर्ला नि।
अलिक पछि भएपछि होइन त।
हजुर।
भनेपछि जे होस् अब अहिले चाहिँ अहिले हुन्छ नि कोही अब तपाईँको गीत गाउँदाखेरि गीत राम्रो गाउनुहुन्छ, अनि अहिले छरछिमेकीले चाहिँ राम्रो स्वर छ गाउँ न गाउँ भनेर चाहिँ कतिको भन्नुहुन्छ?
भन्नुहुन्छ धेरैले, अब त्यही आफ्नो उमेरकोले भन्नुहुन्छ के अरे, आफूभन्दा ठुलो उमेरकोले अब यस्तो बिहा गरे यस्तो नानी पाएको छ, धेरै गाउनुहुन्न, उत्ताउलो हुनुहुन्न भन्नुहुन्छ।
ए त्यस्तो छ, ठिक छ।
हजुर।
अनि जस्तो अब त्यो कुराहरू त एकदमै अब त्यस्तो भन्नुभए पनि अब कतिको सोच त्यस्तै खालको हुन्छ होइन, अब कतिको त अब पुरानो सोचाइले अब त्यो खालको पनि राम्रो पनि हुनसक्छ होइन, उहाँहरूको लागि अब त्यो सबैको कुरा त एउटै हुँदैन नि त। तर त्यो कुराहरूलाई ध्यान नदिइकन चाहिँ तपाईँले एक खालको आफ्नो मनलाई जे चाहन्छ त्यो गर्दै जानु होला होइन, किनभने गीत गाउने त एकदम राम्रो कुरा हो गीत गाउनु त। ठिक छ। अब तपाईँको भाइ हुनुहुन्छ जो विनोद परियार, एकदमै राम्रो डान्स गर्नुहुन्छ होइन, अब उहाँ डान्स गर्नुहुन्छ, तपाईँ चाहिँ डान्स गर्न रुचि छ कि छैन तपाईँलाई?
छ, पहिला म पनि नाच्ने गीत गाउने गर्थेँ, अहिले चाहिँ नै नाच्दिनँ।
ए नाच्नुहुन्छ। अहिले चाहिँ के छ त? अहिले नाच्नु, अहिले चाहिँ उहाँ नाच्नु हुँदो रहेछ नि त, एकदम राम्रो नाच्नु हुँदो रहेछ। तपाईँ उहाँलाई सिकाउनु भएको क्या हो तपाईँले हो?
होइन होइन, हजुर
ए आफै सिक्नुभएको? ए भन्छ तपाईँलाई गायनमा पनि नाच्नमा पनि रुचि छ दुइटैमा है?
हजुर, दुइटैमा। हजुर।
भनेपछि त्यो त एकदमै राम्रो रहेछ नि त। घरमा घर परिवार चाहिँ सबै कलाकार हुनुहुँदो रहेछ त
हजुर।
होइन, कलाकारितामा रुचि छ।
हजुर।
त्यो जे होस् अब कोहीलाई गाउने नाच्ने त्यस्तो खालको रुचि छ, तर अब एउटा बाध्यताले गर्दा त्यो देखाउन पाइएन होइन त। ठिक छ, यो समय फेरि पनि अर्को एउटा मिठो गीतै सुन्नुपर्छ तपाईँको त, मलाई गीतै सुनाउन दर्शकलाई सुनाउनुपर्छ होइन, किनभने मलाई गाली गर्नुहुन्छ फेरि दर्शकले होइन। त्यो भएर अर्को गीत कुन सम्झिराख्नु भएको छ अहिले?
अहिले
लोकदोहोरी भए पनि हुन्छ, अब तपाईँलाई अन्जु पन्तकै गीत गाए पनि हुन्छ।
अन्जु पन्तको बाजाको हुन्छ।
ल
लयो मन त्यतै लयो क्या राम्रो पालपाली मायाले, पछ्यौरीले छोपम भने माया बस्ने हो कि, पछ्यौरीले छोपम भने माया बस्ने हो कि, भोलिपल्ट छुट्नु पर्दा आँसु खस्ने हो कि पालपाली मायाले। लयो मन त्यतै लयो क्या राम्रो पालपाली मायाले।
फेरि होइन, मान्छे एकदमै राम्रो स्वर छ तपाईँको। अब तपाईँको भाइ पनि हुनुहुन्छ विनोद परियार होइन, उहाँलाई पनि बोलाउँ कि अब तपाईँलाई अझै सहज हुन्छ कि अब बोल्नको लागि हो? हुन्छ, म उहाँलाई बोलाउँछु है त। हजुर पनि आइदिनु त। म यो तपाईँलाई सिट दिन्छु, यो यसमा बस्नु होला र अलिकति फ्रेमहरू मिलाउँ। अब हुन्छ, दिदी भाइ नै एकदमै राम्रो गाउनु हुँदो रहेछ होइन, उहाँ चाहिँ एकदम राम्रो डान्स गर्ने, तपाईँ गीत गाउने भनेपछि कहिलेकाहीँ चाहिँ उहाँ गीत गाउने तपाईँ डान्स गर्ने चाहिँ गर्नुहुन्छ कि हुन्न?
त्यस्तो सानो हुँदा चाहिँ हुन्थ्यो होइन। अब मलाई डान्स सिकाएको नै उहाँले हो भन्दा हुन्छ क्या। 4-5 वर्षमा उहाँकै ड्रेस लगाएर स्कुलबाट उहाँ आउने, मैले चाहिँ उहाँको कपडा लगाउने, त्यस्तै डान्स गरिदिन्थेँ ओपनली।
ए हजुर, अँ
अनि त्यही भएर नाम नै पछि बेली हुनुभएको त्यसरी होइन। उहाँले राम्रो गीत पनि गाउनुहुन्छ।
अँ
मेरो भर्खरै हेर्ने कथा मार्फत आएको भिडियो मार्फत तपाईँहरूले सबैले चिन्नुभयो, त्यसै कारण पनि उहाँले नै डान्स गर्न सिकाउने होइन।
अँ
त्यसरी हामी दुईजना एकदम मिल्थ्यौँ सानैदेखि।
एकदम मिल्नुहुन्थ्यो होइन त।
हजुर।
भनेपछि ठिक छ, तपाईँको अब तपाईँहरूको चाहिँ एकदमै राम्रो छ, परिवार नै कलाकार जस्तो हुनुहुँदो रहेछ होइन। एकजना राम्रो गीत गाउने, एकजना डान्स गर्ने, तर अब जे होस् बाध्यताले गर्दा, एउटा परिस्थितिले गर्दा चाहिँ आफ्नो कलालाई प्रस्फुटन नभएको रहेछ तपाईँहरूको होइन। र अब आज हामीले यो ओरिजिनल खबरहरूमा देखाएका छौँ, पक्कै पनि केही त होला जस्तो लाग्छ मलाई, जहाँसम्म धेरैले सकारात्मक रूपले हेरिदिनुहुन्छ। अब उहाँ तपाईँहरूको हुन्छ नि, अब दिदीभाइ हुनुहुन्छ, अब एकअर्काको उहाँको त सानै उमेरमा बिहे पनि भएछ होइन। अब तपाईँहरूको त एकअर्काको सानोमा चिन्ने, अलिकति राम्रो बुझ्ने हुँदाखेरि नै उहाँ छुटिसक्नु भएको रहेछ। तपाईँको अब रिलेसन चाहिँ कस्तो रहेको थियो होइन, एउटा सम्बन्ध चाहिँ कस्तो रह्यो त सानैदेखि? अब अलिकति बुझ्ने हुँदाखेरि उहाँ गइहाल्नुभयो, कस्तो रहेको थियो सानोदेखि चाहिँ अब अलिक बुझ्ने हुन्जेलसम्म?
राम्रो छ, किनभने उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो होइन। जुन अवस्थामा मलाई ट्युसन फीहरू हुन्थ्यो, उहाँले काम गर्नुहुन्थ्यो सानैदेखि है। म 6-7 क्लासमा पढ्थेँ, मलाई ट्युसन फीहरू पनि जरुरत हुन्थ्यो भने उहाँले काम गरेर पनि दिनुहुन्थ्यो। हामी दुईवटा भाइ एकदम मिल्ने, खाजा खान सँगै आउने, दिदीसँगै क्लासमा जाने, सँगै भइरहेको थियो।
ए
जस्तो अरूसँग त्यति घुलमिल नभए पनि म दिदीहरूसँग आफ्ना कुराहरू सेयर गर्थेँ।
ए सपोर्ट हुन्थ्यो।
उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई।
भनेपछि दुईजनाले नै एकैचोटि गीत गाउने हुन्छ नि, त्यो चाहिँ कुनै गीत छ एकैचोटि गाउन सक्नुहुन्छ कुनै दुईजनाले? अलिक सहज होला नि त, अलिकति यता फर्केर बस्दिनँ है त, अलि यतातिर चाहिँ। ल दुईजनाले नै गाइदिनु त, ल ल ल ल दुईजनाले
सालको पातको हुन्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको
एउटा जाले रुमाल फुल भरेको छैन,
गाउनु गाउनु।
छैन, कि तिमीलाई रातिमा किन बैना, केलाई जान्छौ बैना, हे बरै पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सानो तिमीले पिरातीमा के लैजान्छौ बैना, के लैजान्छौ बैना, ए हे बराई सालको पातको टपरी हुने बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको।
ठिक छ, एकदमै राम्रो छ होइन।
उहाँको स्वर त धेरै राम्रो छ, मेरो त अब बसिसक्यो, अब गीत नै यस्तै हो।
होइन ठिक छ। अर्को कुनै गीत छ त अलिकति सम्झिने खालको, अलिकति हुन्छ नि दुईजनाले गाउने एकैचोटि याद भएको कुनै छ?
कुन छ? सानैमा हो, 6-7 वर्ष भयो बिहा भएको, अब बिर्सियो।
ए गीतै गाएको छ।
बिर्सिसक्यो होइन। अब अहिले नयाँ गीत पनि अब कुनै सँगै त गाउन सक्ने खालको होला नि त कुनै।
कुन गाउने?
ए हामीले सानैमा स्कुलमा गाएको गीत गाउनु है दिदी।
कुन?
के
हाम्रो स्कुल टिनल छाएको नि गीत,
मैले त बिर्सिसकेँ।
ल त गाइदिनु, उहाँले
हाम्रो स्कुल टिनल छाएको एउटा
भाइले गाउनुहुन्छ होइन?
गाउनुहुन्छ। ल ल।
म 4 क्लासमा पढ्दै थिएँ होइन। अनि दिदीले एउटा गीत बनाउनु भयो, मैले गीत मात्र गाएको थिएँ, तर पनि मेरो स्वर राम्रो थिएन।
ए
दिदीले बनाएको गीत म सेकेन्ड भएको थिएँ त्यो बेलामा। हाम्रो स्कुल टिनले छाएको, डाँफे मुनाल ए आउन पल्केको, छिनको छिनैमा भेट भो साथी के
हो
गाउनु।
भनी बोलाउ म पहिलो दिनैमा। यो गीत मेरो दिदीले लेखेको गीत थियो होइन, छिनको छिनैमा भन्ने
ए उहाँले लेखेको? ए अनि
हजुर, मैले लेख्ने उसले गाउने।
टुक्काहरू उहाँले लेख्नु।
आफूले लेखेको गीत बिर्सिनु भएको किन नि?
त्यो 4 क्लासमा पढ्दाखेरि गएको हो, त्यही भएर बिर्स्यो। 9 वर्ष हुन लाग्यो नि त, त्यही भएर बिर्स्यो।
हजुर।
ए 7-8 वर्ष। अब त्यसपछि कहिले गीत लेख्ने कोसिस गर्नु भएन?
नै भएन छ
किन अब व्यस्त हुनुभयो हो, समय दिन पाउनु
त्यस्तै भयो। अब भाइलाई पढाउनु पर्ने, मम्मी र म काममा हिँड्ने गरेर
पारिवारिक जन्म
ए त्यही भएर है।
भाइलाई पढाएको पहिला, त्यही भएर। हजुर,
मान्छे जे होस् तपाईँहरूको सङ्घर्ष त एकदमै रह्यो, किनभने अब हजुर ठुलो भएपछि उहाँलाई पढाउनुको लागि तपाईँ काम गर्न जानु पऱ्यो होइन। आफ्नो पढाइ पनि तपाईँले पढ्न, तपाईँले चाहिँ पढ्नु पाउनु भएन है,
2 दिन काममा जाने, 2 दिन पढ्ने गरेर भाइलाई पढाएको।
बिस्तारै छोड्यो दिदीको
म 8 क्लासमा पढ्दा छोडेको।
पढ्दा पढ्दै छोड्यो होइन, बाध्यताले छोड्नु पऱ्यो। तपाईँको पढाइ चाहिँ कस्तो हुँदै थियो त्यतिन्जेलसम्म चाहिँ?
एकदम राम्रो। म पनि एकचोटि भने 2 क्लासमा फेल भएको, अनि त्यहाँपछि 8 क्लाससम्म म काममा गए पनि पढ्न जाने, इक्जाम पनि राम्रै हुने, रोल नम्बर 6-7 हुन्थ्यो, राम्रै हुन्थ्यो, पढाइ चाहिँ राम्रै थियो
टप 10मा पढ्नु।
टप 10 पढ्नुहुन्थ्यो।
मेरो नि।
मान्छे राम्रो हुँदाहुँदै अब त्यही हो अवसर होइन, अब अझै पढ्न नपाएको कारणले चाहिँ गाह्रो भयो होइन। अब समय मिलाउन नसकेर पनि त्यति भयो, नत्र अझै राम्रो समय दिन पाउनुभएको त राम्रै आउनुहुने रहेछ नि त। जे होस् अब तपाईँहरूको सङ्घर्ष त थियो त्यो बेला होइन, अब पुराना कुराले त किन कोट्याउने होइन, नयाँ कुराहरू नयाँ ऊर्जा साथ अगाडि बढ्नु होला, किनभने तपाईँको त राम्रो स्वर पनि रहेछ, अझै निखार्ने कोसिस गर्नुलाई, किनभने यति सपोर्टिभ फ्यामिली पनि पाउनुभएको छ होइन। अब उहाँको पनि भिडियो आइसकेपछि चाहिँ धेरै दर्शकले यो पनि भिडियोलाई धेरै रुचाउनुहुन्छ होला। अब गीतै सुन्नुपर्छ, होइन? उहाँको गीतै सुन्नुभयो नि त, के भन्नुहुन्छ?
हुन्छ, उहाँको गीत सुनाउनु, उहाँले राम्रो गाउनुहुन्छ गीत।
गीत सुन्नुभयो? तपाईँले सजेस्ट गरिदिनु न कुनै एउटा गीत।
अन्जु पन्तको गाउनु भइहाल्छ नि।
पन्तको
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
आउँदैन,
मृत्युको कुनै पल बचाउन नसकुला, तर तिमीसँगै म मरि होइन
मान्छे सल्लाह गर्नुभयो?
भाइले गाउँदा हुन्न,
होइन, हजुरले भन्नुहोस्,
अनि तपाईँको स्वर राम्रो छ नि त, अनि उहाँलाई त पछि बोलाएको मैले। आँसुको अर्थ के त्यो आउँछ?
थोरै आउँछ।
ल ल थोरै गाइदिनु।
आँसुको अर्थ के थाहा छोरी जानेलाई, अनि के अरे
मायाको अर्थ के थाहा।
बिर्सेँ क्या।
बिर्सिनु हो? अनि ठिक छ, केही छैन।
रतौली नै गाउनुहोस् न तपाईँले। रतौली
रतौली अरू कुनै छ? रतौली त्यही टाइपको गीतहरू
होइन, पशुपति शर्माको गाने हुन्छ,
हुन्छ नि, किन नहुनु।
मेरो माया बसेको ठाउँमा।
ल
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
यति आउँछ। म चाहिँ एकदमै तपाईँ अब आज हुन त मैले यत्तिकै इन्टरभ्यू लिएँ होइन, हतारमा इन्टरभ्यू लिएको थिएँ, तपाईँले प्रिपेयर पनि गर्नुभएको थिएन, कुनै यादै गर्नुभएको थिएन, र पनि यति राम्ररी इन्टरभ्यू दिनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद होइन। अब विनोद उहाँकोलाई चिनेर तपाईँ उहाँले भन्नुभयो एकदमै राम्रो गाउनुहुन्छ दिदीले पनि भनिसकेपछि स्वर सुने राम्रो लाग्यो, त्यसपछि तपाईँको इन्टरभ्यू लिएँ। तर यो हतारमा थियो, तपाईँलाई पनि अप्ठ्यारो भयो होला होइन, तर पनि केही छैन, दर्शकले बुझ्नुहुन्छ, सकारात्मक रूपले नै हेरिदिनुहुन्छ दर्शकले पक्कै पनि। अब दुवैजनाले अन्तिममा चाहिँ अब के भन्न चाहनुहुन्छ त ओरिजिनल खबर हेर्ने दर्शकलाई, स्वदेशबाट विदेशबाट, अब तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ होला यो भिडियो, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई अब खै बोल्न आउँदैन,
यो भिडियो मन पराइदिनु होला, अब मैले गल्ती गरेँ भने पनि त्यसलाई राम्रो तरिकाले हेरिदिनु होला भन्नु न।
हुन्छ त्यही तपाईँले भनिदिएर हुन्न।
हो त्यही हो। ल ल ए मैले नै भन्ने। अनि ठिक छ, तपाईँलाई बोल्न अप्ठ्यारो स्वाभाविक नै हुन्छ, किनभने अहिलेसम्म त्यसरी क्यामेरा फेस गर्नुभएको थिएन होइन, त्यो म बुझ्छु। पक्कै पनि अब सकारात्मक रूपले नै हेरिदिनुहुन्छ होला दर्शकले होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दिदीको स्वरलाई लिएर अब दर्शकले हेर्दाखेरि?
सबैसँग एउटा छुट्टा छुट्टै डिफ्रेन्ट ट्यालेन्ट हुन्छ होइन। मसँग बेल डान्स गर्ने छ, उहाँसँग गाउने हुन्छ, सबैसँग आफ्नो स्तरबाट एउटा एउटा ट्यालेन्ट हुन्छ होइन। सबैलाई कुनैको एक्सेप्टेबल हुन्छ, कुनैको हुँदैन। तर पनि उहाँ जसरी एउटा म्यारिड भएर पनि होइन, सोसाइटीमा यस्तो यस्तो अवस्था छ, यस्तो म्यारिड भइसकेपछि गाउँदा नराम्रो हुन्छ जस्तो उहाँले मान्यता राख्नुहुन्छ, त्यो नमानिदिनुहोस्। तपाईँले बिस्तारै तपाईँले एउटा क्लासहरू पनि लिँदा हुन्छ। तपाईँहरूले क्लास लिएर आफूले यसरी नै बढ्नुभयो भने एउटा अरूको लागि होइन, आफू खुसी हुनको लागि पनि गीत गाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्दछ।
सकिन्छ त्यो एकदमै एकदमै तपाईँको सोच त एकदमै महान छ।
आफू खुसी हुनको लागि जे गर्नुपर्छ।
म ओहो पक्कै पनि खुसीको लागि पनि गाउन सकिन्छ नि त, कुनै रमाइलो पक्षहरू पनि त हुन्छ नि जीवनमा भन्ने कुरा तपाईँले भन्नुभयो, एकदमै राम्रो छ त्यो कुरा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि भिडियो कस्तो लाग्यो तपाईँहरूले एउटा अनिवार्य रूपमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। विनोद परियारको दिदी कल्पना परियारको चाहिँ एउटा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। उहाँले अहिलेसम्म सङ्गीत सिक्नु भएको छैन, उहाँको अब पारिवारिक अवस्था पनि त्यस्तै छ, सङ्गीतको माहौल छैन यहाँ, तैपनि एकदमै गायनमा रुचि रहेछ, तर अब उहाँहरूको मनमै दबाएर राख्नुभएको रहेछ। आज चाहिँ हामीले एउटा प्रस्तुत गरेका छौँ, पक्कै पनि कमेन्ट एउटा अनिवार्य रूपमै गरिदिनु होला। र अब उहाँहरूको पक्कै पनि पारिवारिक अवस्था कमजोर भएको कारणले चाहिँ उहाँहरूलाई केही सरसहयोग तपाईँहरूले गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, हामी नम्बर उपलब्ध गराउनेछौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँका जिल्लामा आएर, तपाईँको ठाउँमा आएर चाहिँ फरक प्रतिभाहरूलाई स्थान दिनेछौँ, फरक काम गरेका व्यक्तिहरूलाई स्थान दिनेछौँ र दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियोबाट चाहिँ बिदा हौँ है त।
हस् हुन्छ।